गुड मर्निङ साथीहरू, अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ? म पनि आरामै छु। र आज बिहान अलिक छिटो उठेर कपाल सपाल काट्न पर्ने छ, त्यसैले आज कपाल सपाल काटेर फेरि पनि ड्युटी जानुपर्ने हुन्छ। र हामी कपाल काटेर रेडी भइसकेका छौँ र अब खानासाना खाएर फेरि ड्युटी जानलाई रेडी भयो। साथीहरू, म चाहिँ बाहिर निस्किसकेँ, अब ड्युटी जानलाई रेडी है। अनि हजुरहरूले सोच्नुभयो होला कति छिटो कपाल काट्यो, कति छिटो गऱ्यो भनेर। तर हामी चाहिँ कपाल पनि सब रुममै काट्छौँ है, रुममा बाथरुममा गएर काट्छौँ। अनि त्यसपछि हामीसँग मेसिन पनि छ, हामी एकअर्काको कपाल साथीहरू सबैजना मिलेर यसरी नै काट्छौँ सधैँ। र यसरी नै अब भ्लग हेरेर साथ दिँदै गर्नु होला। अब कपाल सपाल पनि काट्यो, रेडी पनि भयो, ड्युटी जान लागेको। अब गर्मी पनि छ बाहिर है, अब कस्तो हुन्छ ल अब बाहिर हेरौँ है त। आज चाहिँ अब घाम चर्को हुनाले चाहिँ आज चाहिँ यसो क्याप लगाएर जाऊँ भनेर चाहिँ अलिक फेसको लागि चाहिँ सेफ्टी हुन्छ नि त। घाम लागिरहेको, वेदरहरू अलिक चेन्ज भइसकेको छ है। बाहिर गएर हेरौँ है त कस्तो हुन्छ अब। अब हामी चाहिँ टक्क बाहिर आइसक्यौँ है। टक्क चाहिँ बाहिर चाहिँ पुरै घाम चर्को लागेछ है, घाम खतरै लागिरहेछ। हेर्न सक्नुहुन्छ। ल हेर्नु है त टक्क अब चाहिँ शीतल भन्दा त्यस्तै हो। अब मार्च पनि आज 15 गते गइसक्यो। अनि अब कुवेतमा चाहिँ गर्मी पनि सुरु भइसक्यो है। अस्तिबाट चाहिँ हल्का घामहरू अलि धेरै देखिनु तातो तातो अलि लाग्न थालेको थियो। त्यसपछि आजबाट चाहिँ अलिक घाम अलिक चर्को लाग्न थालेछ। अब चाहिँ यता चाहिँ नसकिनु भयो बस्न लागि। अब ड्युटी गर्ने बेलामा, ड्युटी हिँड्ने बेलामा पनि अब तातो न तातो हुन्छ, एउटा टी सर्ट लाउँदा पनि गर्मी हुन्छ है। अब समुद्रमा नुहाउनु जाऊँ भने पनि तातो पानी है, अब एक हात जति त अब तातो पानी आउँछ भने अब त्यहाँबाट चाहिँ नुनिलो नुनिलो पानी अब रुममा नि आएर नुहाउनु परिहाल्यो। रुममा पनि त्यस्तै तातो न तातो पानी आउँछ, नुहाउनु सकिन्न रुममा पनि। अब गाह्रो छ हौ गाह्रो। अब यसो घरतिर गइयो भने यो गर्मीको बेलामा चाहिँ घरतिर जान पायो भने चाहिँ टक्क जे जस्तो भए पनि अलिक हल्का चिसो पानी नुहाएर घरतिर असार साउनको महिनामा भिजेर आउने चाहिँ सोच छ होइन। अब के हुन्छ बिस्तारै हेर्दै जाउँ।
ल है साथीहरू, नजानेको कुराहरूलाई सिक्ने मौका दिनु होला र भ्लग हेरेर हजुरहरूले सपोर्ट गर्नुहोला है।
म चाहिँ यो बाटो जान्छु ड्युटी चाहिँ, अनि उताबाट यो चाहिँ उताबाट पनि जान्छ, फेरि उताबाट जाँदा चाहिँ अलिक लामो हुन्छ, लङ हुन्छ भने यता जाँदा चाहिँ मलाई अलिक सर्ट पर्छ। अनि गर्मी बढिसक्यो कुवेतमा है। सुरुमा विदेश आउँदाखेरि हल्का चिसो चिसो थियो भने अहिले चाहिँ अलिक गर्मीले गर्दा चाहिँ अलिक गाह्रै हुन्छ। अस्तिचोटि पनि म बिमारी परेँ है, अलिक बिमारी भएँ, 3 दिन जति ड्युटी जान नसकेर स्यालेरी काटिदियो। अनि यो अलिकति ज्वरो आउने, टाउको दुख्ने, रिङ्गाटो लाग्ने अनेक हुने चाहिँ यता त खै कतै 2-3 वर्ष त्यस्तो भएको थिएन। अस्ति चाहिँ यहाँ झ्याप्प त्यस्तो भइदिइहाल्यो जाडो महिनामा। अनि त्यही हो, कम्पनीले पैसा रिटर्न गर्छु भन्थ्यो काटेको पैसा, अब थाहा छैन अब के गर्छ।
हजुरहरूले पनि साथीहरू अब आफ्नो ख्याल गर्नुहोला। अनि मलाई त यस्तो भयो भने भोलि हजुरहरू पनि कम्पनीमा काम गर्नुहुन्छ होला, फेरि हजुरलाई पनि त्यस्तो नहोस् र सबैजनाले राम्रोसँग आफ्नो स्वास्थ्य हेरेर विचार गरेर काम गर्नुहोला है त।
बिस्तारै बिस्तारै गर्मी बढ्दै गएपछि लास्टै टाउको दुख्ने, ड्युटी जान मन नलाग्ने, अनि पेटभरि खाना नि मन नलाग्ने, भोक चाहिँ लाग्ने तर खाना मन नलाग्ने, किन हो यो गर्मीले। अनि यस्तै हुन्छ होला हजुरहरूलाई पनि। अनि यस्तो हुनु चाहिँ कारण चाहिँ के हो यसो भनिदिनु होला है। अलि अब अझै ड्युटी गएर नि के देखाउने हजुरलाई है। अब ड्युटीमा नि अब के हुन्छ, कामहरू कस्तो हुन्छ के हुन्छ होइन, म हजुरलाई पछि देखाउने नै छु।
ल है त साथीहरू, अब के के बन्छ के के हुन्छ अब होइन, अब हाम्रो रेस्टुरेन्टमा भनेर म देखाइहाल्छु। अनि के अब फेरि अर्को भिडियो आउँदै गर्छ। अनि फेरि आज चाहिँ अब गाडी पनि आइसकेको छ यति बेलै। अब बिस्तारै अब साथीहरूले पनि सामान निकाल्छ, अब म पनि अब ड्युटीको लागि रेडी हुँदैछु है। अनि ड्युटी पनि सकिसक्यो साथीहरू, अब त बिस्तारै अब रुमतिर लाग्नुपर्ने हुन्छ। र आजलाई ड्युटी सकियो, अब भोलि फेरि आउनुपर्छ। अनि यहाँ चाहिँ अब बाई भनेर अब चाहिँ टक्क बिस्तारै म निस्किसकेको छु। अनि अब त्यही हो, मेरो पनि नयाँ युट्युब च्यानल खोलेर भर्खर जर्नी सुरु गर्दै गरेको। अब त्यस्तो सामानहरू केही पनि छैन होइन। सबै जुटाउँदाखेरि अलिकति समय पनि लाग्छ। मसँग त्यति समय पनि नहुनाले चाहिँ जस्तो छ अहिले हाललाई यतिकै चलाइरहेको छु। हजुरले साथ सपोर्ट दिनु होला है त, धन्यवाद।
ड्युटी स्युटी भ्याएर चाहिँ टक्क कामतिर लाग्दैछु म चाहिँ अब रुमतिर। अनि खानासाना खाएर भोलि फेरि नयाँ ड्युटीको लागि सुरुवात गर्नुपर्छ। ल आजलाई चाहिँ यति नै, अब फेरि भोलि हेरौँ कस्तो हुन्छ ड्युटी, राम्रै होला स्पेसलै है। अनि सबैलाई माया अनि न्यानो अभिवादन अनि गुड नाइट भन्दै सबैलाई